कोशी प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र बजेट वक्तव्यसँगै 2082 साललाई कोशी प्रदेश पर्यटन वर्ष भनेर घोषणा गरेको छ। यसका लागि कोशी प्रदेश सरकारले 10 करोड बजेट पनि छुट्याएको छ र यसको भ्रमण वर्ष सञ्चालन र व्यवस्थापन कार्यविधि प्रदेश सरकार स्तरबाट स्वीकृत भइसकेको छ। यो भ्रमण वर्ष सञ्चालन गर्नु भनेको चाहिँ कोशी प्रदेश पर्यटन वर्ष सञ्चालन गर्नु भनेको चाहिँ आगामी दिनहरूमा कोशी प्रदेशको पर्यटनको सम्भावनालाई पहिचान गर्दै, उजागर गर्दै पर्यटनका लागि आवश्यक पूर्वाधारहरू, आवश्यक सूचना, तथ्याङ्क, जानकारी र अन्य प्रबन्धहरू गर्ने र कोशी प्रदेशको पर्यटनलाई दिगो रूपमा सञ्चालन गर्न, संस्थागत हिसाबले बलियो बनाउन र कोशी प्रदेशको पर्यटनलाई स्थापित गरेर त्यसबाट युवाहरूमा रोजगारी प्रदान गर्ने र एउटा राष्ट्रिय पुँजीको विकास गर्नका लागि पर्यटन महत्त्वपूर्ण स्रोत हो भन्ने कुरालाई स्थापित गराउन पनि यो भ्रमण वर्षको तयारीको कामले चाहिँ अगाडि बढाएको छ। कोशी प्रदेश नेपालका अन्य प्रदेशहरू सँगसँगै प्रतिस्पर्धा गरेर अगाडि जान सक्ने प्रदेश हो पर्यटनको क्षेत्रमा, किनभने विश्वका सर्वोच्च शिखरहरूमध्ये नेपालमा 8वटा छन्, 8000 मिटरभन्दा माथिका, र तीमध्ये पनि कोशी प्रदेशले 5वटालाई समेटेको छ। र माउन्टेनियरिङ टुरिज्मको लागि कोशी प्रदेश एउटा महत्त्वपूर्ण हब हो यो अन्तर्राष्ट्रिय क्षेत्रमै। त्यसदेखि बाहेक कोशी प्रदेशको पहाडी भेग एउटा पहाडी हरित वातावरण, सुन्दर प्रकृति र पदयात्रा पर्यटनका लागि एउटा अर्को महत्त्वपूर्ण डेस्टिनेसन हो। त्यो सँगसँगै हाम्रो प्रदेश धार्मिक पर्यटनका लागि अब माता पाथिभराको मन्दिर, बराह क्षेत्र, हलेसी महादेव स्थान, महागुरु फाल्गुनन्दको तपस्या स्थल र किराँतहरूको उद्गम भूमि जस्ता विभिन्न तपाईँको धार्मिक क्षेत्रहरू चाहिँ कोशी प्रदेशले ओगटेको छ। त्यसदेखि बाहेक सबैभन्दा होचो भूभाग पनि कोशी प्रदेशमै छ र यो भौगोलिक विविधता, प्राकृतिक सांस्कृतिक विविधता, भाषिक विविधता, हाम्रा रैथाने खानाहरू, हाम्रा गीत सङ्गीत, हाम्रो मौसम सबै थोक चाहिँ हामी पर्यटन आकर्षण गर्नको लागि कोशी प्रदेश एउटा एकदमै उर्वर, एकदमै सम्भावनायुक्त प्रदेश हो। त्यसर्थ अन्य प्रदेशहरूको तुलनामा यो प्रदेश प्रतिस्पर्धा गरेर पर्यटन आकर्षण गर्न अगाडि जान सक्छ भन्ने विश्वास लिएको छ। यसलाई नकारात्मक दृष्टिले भन्दा पनि सकारात्मक दृष्टिले हेर्नुपर्छ भन्ने मान्दछु म। हामीसँग बाटो छ, एटलिस्ट आजभन्दा एक दशक अघिभन्दा अहिलेको अवस्थामा गाउँ गाउँमा सडकहरू पुगेका छन्, फोर व्हिलर गाडीहरू गाउँ गाउँमा पुग्न सक्छन् र सबै ठाउँमा बाटो छ चाहिन्छ भन्ने पनि होइन। हामी प्रकृति मैत्री पर्यटन त तपाईँको कुना कन्दरा पदमार्गहरू हिँड्दै जाने, हेर्दै जाने हो। तर अब त्यो सँगसँगै अहिले विभिन्न ठाउँहरूमा होटलहरू, होमस्टेहरू को चाहिँ विकास भइराखेको छ। होमस्टे संस्कृतिको तपाईँको घरबास पर्यटनको संस्कृति विकास भइरहेको अवस्था छ कोशी प्रदेशमा, एकदमै उजागर छ। नयाँ नयाँ सुविधा सम्पन्न होटलहरू बन्ने क्रममा छन्। अहिले पनि हामी पर्यटकीय सिजनमा होटलहरूमा कोठा पाइँदैन, होइन? भनेपछि यसले के देखाउँछ भने पर्यटन बढ्दो छ, यसलाई अझै धेरै प्रचार प्रसार गर्नुपर्ने र अझ कोशी प्रदेश भ्रमण वर्ष, पर्यटन वर्षले त त्यसको तयारीले चाहिँ हामीले भारतीय पर्यटकहरूलाई विशेष गरी धार्मिक पर्यटन र तपाईँको प्रकृतिमा आधारित पर्यटनमा चाहिँ आकर्षण गर्न सक्छौँ। यो नेपालको कोशी प्रदेशको सिमाना जोडिएका भारतीय प्रान्तहरूबाट धेरैभन्दा धेरै भारतीय नागरिकहरूलाई ल्याउन सक्यौँ भने त्यो उद्देश्य लिएर चाहिँ कोशी प्रदेश पर्यटन वर्ष अगाडि बढेको छ। कोशी प्रदेश पर्यटन वर्ष सरकार एक्लैले सञ्चालन गर्ने होइन, यसमा निजी क्षेत्र, स्थानीय सरकार र सङ्घीय सरकारसँगको सहकार्य एकदम बलियो छ। निजी क्षेत्रसँगको सहकार्यलाई अगाडि ल्याउने भनेर एउटा कोशी प्रदेश पर्यटन वर्षको मूल आयोजक समिति माननीय मुख्यमन्त्रीज्यूको संयोजकत्वमा सबै खाले सरोकारवाला र सङ्घ संस्थाहरू, निकायहरू मिलेर मूल आयोजक समिति 575 सदस्यीय मूल आयोजक समिति बनाइएको छ। त्यसको बैठक सम्पन्न भइसकेको छ कोशी टप्पुमा। अनि त्यस्तै यसको निर्देशन समिति गठन भएको छ।
माननीय पर्यटन मन्त्रीज्यूको, प्रदेशका पर्यटन मन्त्रीज्यूको संयोजकत्वमा निर्देशन समिति छ। त्यसमा विभिन्न निजी क्षेत्र, पर्यटन व्यवसायी, पर्यटनसँग सम्बद्ध अरू विभिन्न क्षेत्रगत प्रतिनिधित्व हुने र सरकारी प्रतिनिधि पनि हुने गरी निर्देशन समिति बनेको छ। त्यो निर्देशन समितिले यो पर्यटन वर्षको तयारीका कार्यक्रमहरू कसरी लैजाने भन्ने कुराको कार्यक्रमहरू तय गरेर त्यसलाई अन्तिम रूप दिने काम भइराखेको छ। र त्यस सँगसँगै विभिन्न क्षेत्रगत उपसमितिहरूको परिकल्पना गरिएको छ र ती उपसमितिहरू गठन गर्दै विभिन्न प्रचार प्रसारसँग सम्बन्धित विषयहरू भए, अतिथि सत्कारसँग सम्बन्धित विषयहरू भए, भारतीय सीमा नाकामा गरिने अन्य अन्तर्क्रिया र कार्यक्रमहरूसँग सम्बन्धित विषयहरू भए र विशेष गरी हामीले नेपालको नजिकैको सिमाना दार्जिलिङ, सिक्किम, बिहार, पश्चिम बङ्गाल, आसाम यी क्षेत्रहरूमा नेपाली भाषी पनि हुने, हामीसँगको भाषा, खाना, संस्कृति, रहनसहन पनि मिल्दोजुल्दो हुने हुनाले नेपालकै पर्यटन दूतहरू लगेर, नेपालकै भोलन्टियरहरू लगेर, नेपालकै सञ्चारकर्मीहरू लगेर उतापट्टि प्रचार गर्ने र उतापट्टिका पर्यटन दूत, पर्यटनकर्मी र सञ्चारकर्मीलाई नेपालको पर्यटन क्षेत्र ल्याएर घुमाएर यहाँको बारेमा लेख्न, प्रचार गर्न लगाएपछि अनि त्यसपछि चाहिँ भारतीय पर्यटकहरू नेपाल आउने सम्भावना प्रबल देख्दछु म। त्यसका लागि छ। अर्को एउटा मौसमी पर्यटन छ। अब हाम्रो गर्मीको सिजनमा बिहार, पश्चिम बङ्गालका क्षेत्रहरूमा अत्याधिक धेरै गर्मी हुन्छ। हेर्नुहोस्, हामी नेपालको सिमाना जोडिएका ती भारतीय प्रान्तहरूको गर्मी समयको टेम्परेचर हामी 40, 41, 42 डिग्रीसम्म पुगेको हामीले रेकर्डमा पाउँछौँ भने त्यसको 2 घन्टामै हामी भारतीय पर्यटकलाई नेपाल आउन भिसा लाग्दैन। 2 घन्टामै हामी चाहिँ भेडेटार अथवा इलामको कन्याम ल्याउन सक्यौँ भने 40, 41 डिग्रीको टेम्परेचरबाट हामी एकैचोटि 20 डिग्री टेम्परेचर भएको, 22 डिग्री टेम्परेचर भएको ठाउँमा ल्याइदिन सक्छौँ। त्यसले गर्दाखेरि अहिले त मैले एउटा नारा भारतीय पर्यटकको लागि के भनेको छु भने गर्मी से बेहाल तो चलिए नेपाल, त्यति मात्र भन्ने र त्यो प्रचार गरेर गर्मीको सिजनमा धेरैभन्दा धेरै पर्यटकहरूलाई नेपालमा भित्र्याउन ल्याउन सकिने सम्भावना छ। त्यो सँगसँगै अर्को चाहिँ भारतीय पर्यटकहरूको धार्मिक प्रवृत्तिमा, धार्मिक क्षेत्रमा ठुलो आस्था छ। हाम्रो पाथिभरा माताको मन्दिरमा देवी पूजा गर्ने भारतीय पर्यटकहरू, अनि त्यस्तै हाम्रो चतराधाम, बराह क्षेत्र, हलेसी महादेवमा विष्णु भगवानको र पशुपतिनाथको, शिवको पूजा गर्ने भारतीय पर्यटकहरू धेरै आउने गर्नुहुन्छ। त्यसलाई अझै व्यवस्थित गर्नुपर्ने, हाम्रा होटलहरूले, हाम्रा पर्यटन क्षेत्रमा सेवा दिने निकायहरूले गर्नुपर्ने व्यवहार, अलिकति हस्पिटालिटी र आत्मीयता जस्ता विषयमा हामीले धेरै कुराहरू अझै सुधार गर्दै जानुपर्छ। त्यसैले यो तयारी वर्षको रूपमा यसलाई लिइएको हो। यी धेरै चिजको तयारीका लागि पूर्वाधारको तयारी, हाम्रो आनीबानी र बेहोराको तयारी, हाम्रो क्षमता र हाम्रो आफ्नो सुविधाका सेवाका प्रकार र हाम्रो सुविधाको विविधीकरणको तयारी जस्ता कामका लागि चाहिँ पर्यटन वर्षको तयारीका लागि यो सबै कामहरू गर्दैछौँ हामी। समस्याहरू छन् केही विषयहरू, हामीले जति तयारी गरे पनि भारतीय पर्यटकहरूसँग मुद्रा सटहीसँग सम्बन्धित विषयहरू, अब ठुलो नोट बोकेर आउन नपाउने, नेपालमा आइसी 500 रुपियाँको नोट नचल्नेसँग सम्बन्धित विषयहरू छन्। यी विषयका लागि अनि अर्को एउटा चाहिँ भारतीय पर्यटकहरू स्थल मार्गबाट आउँदा सीमानाकामा र विभिन्न स्थानमा चेक जाँच जन्य समस्याहरूले गर्दा पर्यटकहरूले झिझो मानेको, दुःख पाएको उदाहरणहरू दिएर त्यस्ता विषयलाई उजागर गर्ने गरिन्छ। तसर्थ यो भारतीय पर्यटकहरू स्थल मार्गबाट गाडीबाट नेपाल आउँदाखेरि अहिले कोशी प्रदेश सरकारले ती पर्यटकहरूको गाडी चेक जाँच गर्ने र एक प्रकारको स्टिकर गाडीमा लगाइदिइसकेपछि त्यो स्टिकर लगाउनुभन्दा अगाडि उनले आफ्नो इमिग्रेसन, उसको आफ्नो अरू नियम पालनाका कुराहरू, सुरक्षाजन्य विषयहरू चाहिँ क्लियर गरिसकेर त्यो स्टिकर लगाइदिएपछि त्यस्तो स्टिकर भएको पर्यटकको गाडीलाई बाटोमा प्रहरीहरूले रेगुलर चेकअप अथवा अत्यावश्यक चेकअपभन्दा बाहेक चेकअप नगरिदिएर चेक जाँचका काममा त्यो सहज बनाइदिने कामका लागि सरकारले एउटा निर्देशिका जारी गरिसकेका छ, त्यसलाई कार्यान्वयन गर्दैछ। यसका लागि आन्तरिक मामिला मन्त्रालय र सुरक्षा निकायहरूसँग पर्यटन मन्त्रालयले समन्वय गरेको छ। त्यसपछि अलिकति चाहिँ थप हामीले ब्याङ्किङ सेक्टरसँग र निजी क्षेत्रसँग गर्नुपर्ने विषय चाहिँ यो अनलाइन पेमेन्टका लागि, किनभने भारतीय कार्डहरू हाम्रो देशमा चल्ने, अनलाइन पेमेन्ट हुन सक्ने अवस्थालाई अगाडि बढाउनका लागि हामीले र प्रयास गरिरहेका छौँ। त्यसो भयो भने नोटै बोकेर आउनुपर्ने, धेरै पैसा बोकेर आउनुपर्ने, पैसा बोकेर आउँदाखेरि चोरी हुने, हराउने जस्ता विषयका खतराहरू पनि नहुने र पर्यटकलाई सहज हुने पनि अपेक्षा गरिएको छ। त्यसदेखि बाहेक अब सूचना केन्द्रहरूको व्यवस्थापन छ। कतिपय स्थानहरूमा हाम्रा प्रवेश नाकाहरूमा र मुख्य पर्यटकीय स्थानहरूमा सूचना केन्द्र स्थापना गरेर ती सूचना केन्द्रमा दोभाषे, त्रिभाषे, जस्तो हिन्दी, बङ्गाली र नेपाली बोल्न सक्ने, हिन्दी, बङ्गाली र अङ्ग्रेजी बोल्न सक्ने हाम्रा पर्यटकीय स्वयंसेवकहरूलाई पनि त्यहाँ परिचालन गर्ने यो तयारीको काम हो, यसका लागि पनि सोचेको छ भने अर्को चाहिँ पर्यटक प्रहरीलाई परिचालन गरेर पर्यटक सुरक्षासँग सम्बन्धित विषय, पर्यटकहरूलाई सहजीकरण र समन्वयसँग सम्बन्धित विषयमा पनि काम गर्ने तयारी अगाडि बढाएको छ। यो तयारीको वर्ष भएको हुनाले यसमा यस्ता आधारभूत क्रियाकलापहरू चाहिँ प्रदेश सरकारले पर्यटन मन्त्रालय र विभिन्न निजी क्षेत्रहरूसँग चाहिँ समन्वय गरेर गर्दैछ। यसमा निजी क्षेत्रको, होटल व्यवसायीहरूको, पर्यटन व्यवसायीहरूको, यातायात व्यवसायीहरूको अनि तपाईँको टुरिज्म र हस्पिटालिटी व्यवसायीहरूको ठुलो भूमिका छ। सरकारले त पहल गर्ने हो, तर निजी क्षेत्रले आफैले लागेर यसमा अगाडि जानुपर्छ र निजी क्षेत्र र सरकारको सहकार्यमा यो पर्यटन वर्षको तयारीका कामहरू हामी अगाडि बढाउँदैछौँ। रेड पान्डा नेपाल सरकारले नै संरक्षित वन्यजन्तुको सूचीमा राखेको एउटा महत्त्वपूर्ण स्तनधारी, तपाईँको लजालु प्रकृतिको प्राणी हो। अब यो वन्यजन्तु को सङ्ख्या नेपालमै पनि अब लगभग 350देखि 500को हाराहारीमा छ भनेर तथ्याङ्कहरूले देखाएको छ। यसको संरक्षणको क्रियाकलाप, यसको रैथाने वासस्थान इलाम, ताप्लेजुङ र पाँचथर र त्यसदेखि बाहेक खोटाङ, भोजपुर, ओखलढुङ्गा, सोलुखुम्बुका क्षेत्रहरूमा पनि छ। र अहिले धेरैजसो चाहिँ इलाम, ताप्लेजुङ र पाँचथर क्षेत्रमा रेड पान्डाको संरक्षण गर्न प्रदेश सरकारले वन कार्यालयहरू मार्फत रेड पान्डा संरक्षणका क्रियाकलापका लागि बजेटहरू पठाएको छ। अनि त्यस क्षेत्रका स्थानीय सरकार र सामुदायिक वन समूहहरूले पनि रेड पान्डा संरक्षणका कामहरू गरिराखेका छन्। यसले चाहिँ अब रेड पान्डा संरक्षणका लागि नेपाल सरकारले रेड पान्डा संरक्षण कार्ययोजना तयार गरेको छ र त्यो कार्ययोजना अनुरूप पनि कामहरू छन्। र विशेष गरी प्रचार प्रसार, जनचेतना, संरक्षण शिक्षासँग सम्बन्धित क्रियाकलापहरू विद्यालयहरूमा गएर आमा समूहहरूमा, वन उपभोक्ता समूहहरूमा, किसानको समूहहरूमा संरक्षण शिक्षासँग सम्बन्धित क्रियाकलापहरू छन् भने अर्को चाहिँ वासस्थान संरक्षण र वासस्थान व्यवस्थापन सम्बन्धी रेड पान्डाको वासस्थानलाई संरक्षण गर्ने गरी तिनको वासस्थानमा रेड पान्डाले खाने, रेड पान्डा बस्ने, रेड पान्डा रमाउने खालका वनस्पति प्रजातिहरूलाई संरक्षण गर्ने गरी वन व्यवस्थापन गर्ने क्रियाकलापहरूमा पनि वन कार्यालयहरूले काम अगाडि बढाइरहेका छन्। त्यसदेखि अर्को चाहिँ अब नियमनकारी र कानुन कार्यान्वयनकारी क्रियाकलापहरू पनि वन एउटा अर्धन्यायिक प्रकृतिको कार्यालय भएको हुँदाखेरि कहिलेकाहीँ रेड पान्डा संरक्षणमा देखिएका चुनौती, चोरी सिकार जस्ता क्रियाकलापहरूलाई पनि नजिकैको सुरक्षा निकायहरूसँग पनि समन्वय गरेर, स्थानीय सरकारसँग समन्वय गरेर यस्ता काम पनि वन कार्यालयहरूले गरिरहेका छन्। संरक्षण र पर्यटनलाई व्यवस्थित गरेर लैजान सक्ने हो भने सँगसँगै लैजान सकिन्छ। रेड पान्डा संरक्षणको शीर्षकबाट हाम्रो लागि एउटा अत्यन्तै महत्त्वपूर्ण वन्यजन्तु हो। यसको सङ्ख्या हामीले वन व्यवस्थापन गर्ने हो भने बढाउन सक्छौँ र त्यही क्षेत्रमा काम भइराखेको छ। अर्कोतिर तपाईँको पर्यटनको लागि पनि रेड पान्डा टुरिज्म एउटा राम्रो पर्यटनको नयाँ क्षेत्र बन्न सक्छ। अहिले पनि इलामको जौबारी, सन्दकपुर, माईजोगमाई क्षेत्रतिर रेड पान्डा पर्याप्त मात्रामा पाइन्छन्। तर यो मैले अघि नै भने, लजालु प्रकृतिको जनावर भएको हुनाले यसलाई देख्न चाहिँ आक्कल झुक्कल देख्न सकिन्छ। विभिन्न पटक देखिएका फोटा भिडियोहरू हामीले चाहिँ ठाउँ ठाउँमा अहिले प्रचारमा अन्यत्र पाइरहेका छौँ। भने पर्यटकहरू रेड पान्डा हेर्न आउने, रेड पान्डा पदयात्रा भनेर अगाडि बढ्ने कामहरू चाहिँ भइरहेको छ। र अहिले अब रेड पान्डा नेटवर्क भन्ने संस्था, जो चाहिँ रेड पान्डा संरक्षणको लागि अग्रणी रूपमा अहिले कोशी प्रदेशमा काम गरिरहेको छ, त्यो संस्थाको योगदान, प्रदेश सरकार र स्थानीय सरकारहरूको संलग्नता चाहिँ रेड पान्डा संरक्षण र त्यो सँगसँगै रेड पान्डामा आधारित पर्यटनको काम चाहिँ सँगसँगै जान सक्छ, यसलाई अगाडि लानुपर्छ भन्ने धारणा राख्दछ। संरक्षणका लागि चाहिँ नियमले केही पनि बिगारेको छैन। हेर्नुहोस् होइन, के भने निकुञ्जको ऐनले पनि संरक्षण गर्न नै दिन्छ। निकुञ्जको ऐनले केही मध्यवर्ती क्षेत्रहरूको प्रावधान तोकेको छ। वन ऐनले सामुदायिक वन उपभोक्ता समूह र सहभागितात्मक संरक्षणको क्रियाकलापहरूलाई अगाडि बढाएको छ। अहिले हाम्रो स्थानीय स्तरमा, समुदाय स्तरमा रेड पान्डा संरक्षणका लागि जे जति क्रियाकलापहरू भइरहेका छन् ती क्रियाकलापहरूका लागि ऐन बाधक बनेको छैन। हामीले रेड पान्डा संरक्षण र त्यो सँगसँगै रेड पान्डामा आधारित पर्यटन विस्तार र त्यो पर्यटनमा चाहिँ पदयात्रा पर्यटन, होमस्टे पर्यटन र ग्रामीण पर्यटनलाई चाहिँ वृद्धि गर्नका लागि, त्यो विकास गर्नका लागि रेड पान्डालाई संरक्षण गर्नु अत्यन्तै जरुरी छ। रेड पान्डा हाम्रो लागि एउटा महत्त्वपूर्ण चाहिँ तपाईँको संरक्षण गरिनुपर्ने प्रजाति हो। यसको संरक्षण सँगसँगै पर्यटनलाई चाहिँ अगाडि बढाउन सकिने प्रशस्त सम्भावना छ। यो क्षेत्रमा काम पनि भइरहेको छ। रेड पान्डा चाहिँ संरक्षित क्षेत्रमा पनि र संरक्षित क्षेत्र बाहिर पनि पाइने प्रजाति हो होइन। अब यसका लागि चाहिँ धेरैजसो वन्यजन्तुको गणना सम्बन्धी कार्यक्रमहरू चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले गरिराखेको हुँदाखेरि यसको अहिले पनि इस्टिमेटेड पपुलेसन हामीले पाएका छौँ होइन, केही स्याम्पलिङ गरेर गरेको पपुलेसन। ओभरअल तपाईँको टोटल सेन्सस गर्न चाहिँ कठिन छ, तर त्यसका लागि सम्बन्धित विभागले काम गर्दैछ। यो अहिले भइसकेको छैन। यो क्षेत्रमा अब प्रदेश सरकारले पनि अहिले गणना गर्ने कामका लागि चाहिँ केही विषय अगाडि बढाएको छैन। आवश्यक परे हामी पनि गर्न सक्छौँ। तथापि यसको पपुलेसन चाहिँ वृद्धि भइरहेको, यसको संरक्षणका क्रियाकलापहरूमा सफलता हात लागिरहेको भन्ने भनाइ चाहिँ भन्न सकिन्छ। किनभने जति रेड पान्डाहरू अहिले देखिएका छन्, भिडियो फोटोहरूमा क्याप्चर भइरहेका छन्, त्यो तथ्याङ्कले पनि रेड पान्डाको सङ्ख्या वृद्धि भइरहेको भनेर भन्न सकिन्छ। वन्यजन्तुसँग सम्बन्धित विषयको अपराध नियन्त्रणका लागि नेपाल सरकारले नै वन्यजन्तु अपराध नियन्त्रण एकाइ गठन गर्न सक्ने, केन्द्रीय स्तरमा, प्रदेश स्तरमा र जिल्ला स्तरमा एकाइ गठन गर्न सक्ने प्रावधान राखेको छ। त्यसअनुसार प्रदेश स्तरको वन्यजन्तु अपराध नियन्त्रण एकाइ अहिले क्रियाशील छ। विशेष गरी रेड पान्डा पाइने क्षेत्रहरूमा जिल्ला स्तरीय वन्यजन्तु अपराध नियन्त्रण एकाइहरू छन्। ती नियन्त्रण एकाइहरूले संरक्षित वन्यजन्तु र संदिग्ध अपराधीहरूका बारेमा पनि सूचना राखेर त्यो नेटवर्क मार्फत सूचना लिने, हुन सक्ने अपराधलाई नियन्त्रणका लागि प्रयास गर्ने र भइसकेका अपराधहरूलाई कानुनी दायरामा ल्याउने गरी समन्वय गरेर विशेष गरिकन वन कार्यालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपालको इन्टेलिजेन्स निकाय, स्थानीय सरकारहरू र विशेष गरी संरक्षणमा काम गर्ने समुदायका प्रतिनिधिहरू मिलेर यो काम चाहिँ सहकार्यमा गरिरहेछ। यसले अपराध न्यूनीकरण गर्न र भइसकेको अपराधलाई नियमन गर्नलाई यो निकाय र यसको क्रियाकलापले मद्दत पुगेको छ।